अब एउटा अलिकति छुट्टै विषयहरू है, भिडियो छोटो हुन्छ, सबैले सेयर गरिकन सम्बन्धित निकायसम्म पुगाइदिनु होला है। के चाहिँ भन्यो भने दुई चारवटा कुराहरू राख्छु म है। आयोग चाहिँ यो आयोग संविधान पढ्नुहोस् सबैले, धेरै छैन संविधान, धेरै छैन, थोरै छ, यति सानो बुक छ है, यति सानो बुक छ है, यति थोरै छ, यति थोरै छ, सबैले महँगो पनि छैन है, 100 रुपियाँमा किन्न पाउँछ। यो किनेर पढ्नुहोस् सबैले, ज्ञान राख्नुहोस्। अनि त्यहाँबाट मलाई गाली पनि गर्नुहोस्, बेसरी गाली गर्नु ल। यो भिडियोमा चाहिँ म के भन्छु भनेर भन्दाखेरि ती आयोगहरू, आयोग नियुक्ति गर्ने यसले जो एरिया राखेको छ, यानि एउटा कतिवटा शर्तहरू राखेको छ, सबभन्दा बेसी मैले मन नपरेको शर्त के चाहिँ भन्नु होला भने नियुक्ति गरिएको समयमा कुनै राजनीतिसँग चाहिँ संलग्न नभएको, नियुक्ति गरेको दिन यानि त्यो समयमा मात्रै। त्योभन्दा अगाडि चाहिँ पार्टीको झोले छ, पार्टीको कार्यकर्ता छ, हामीले देखिरहेका छौँ केन्द्रीय सदस्य रहेछ, पार्टीको कार्यकर्ता रहेछ, न्यायाधीश भनेर कैयौँ मान्छेको नाम छ, कतिजनाको त फोटो पनि मैले सेभ गरेर राखेको छु, को को मान्छे चाहिँ एमालेको चाहिँ कार्यकर्ताहरू न्यायाधीश छन् भनेर त्यो सामाजिक सञ्जालमा यानि आधिकारिक पत्रिकाहरूले न्युजले चाहिँ न्युजमा दिएको चाहिँ त्यो मैले राखेको छु। हेर यो पढ्नुहोस् अनि यो भिडियोमा चाहिँ सबैले कमेन्ट गरिदिनुहोस्। यहाँ के छ भने भन्नुहोला भने आयोगको चाहिँ 6 वर्ष म्याद। यो आयोगले कस्तो भन्यो भन्दाखेरि है, पार्टीको कार्यकर्ताहरूलाई चाहिँ आयोगको मुख्य मान्छे बनाएर के गर्ने, भर्ना गर्ने, भर्ती केन्द्र पाल्ने। अब तपाईँको आयोग भन्यो भनेपछि ऊ चाहिँ ठुलो ऊ एउटा चाहिँ सचिव सरहको पोस्ट, यानि सचिव भन्दा सिनियर सचिव सरहको पोस्ट है। अनि उसले गाडी पाउने, उसले ड्राइभर पाउने, अनि उसले चाहिँ कार्यालय सहयोगी पाउने आदि इत्यादि यस्तो सम्पूर्ण चाहिँ के छ एउटा चाहिँ सचिवले पाउने सम्पूर्ण चाहिँ सुविधा पाउने। अनि कैयौँ आयोगले चाहिँ दिएको रिपोर्टहरू सार्वजनिक नहुने, अनि विशेष गरिकन आयोगहरूमा त्यो घटाउनु पर्यो। अनि एउटा पहिला बाल आयोग र महिला आयोग छुट्टा छुट्टै थियो, अहिले आएर के गरेको रहेछ भन्यो भन्दाखेरि उसलाई चाहिँ के बनाएको रहेछ, बाल आयोगलाई चाहिँ एउटा चाहिँ अर्कै नाम दिएको रहेछ। अनि महिला आयोगले के गरिरहेछ, के गरेछ, उपलब्धि केही छ? कहिले कसो बेचिएकोहरूलाई चाहिँ समातेर बोर्डरमा समातेर लिएर उसलाई चाहिँ माइती नेपाललाई बुझायो भने बरु माइती नेपाल भन्नेले काम गरेको छ बरु यो महिला आयोगले भन्दा। अनि बलात्कारपछि हत्या भएकोहरूको एक शब्द चुइक्क बोल्छ महिला आयोगले। त्यस्तो अब आयोग किन चाहियो? खालि सेतो हातले पाल्ने मात्रै। अनि यसले नियुक्त चाहिँ कस्तो भन्यो भन्दाखेरि यसको भनाइअनुसारले हो भने राजनीतिक पार्टीमा आयोग आबद्ध नभएको जस बेला भन्दा नियुक्ति गरेको बेला ऊ मान्छेले हिजो चाहिँ राजीनामा दिन लगायो, आज नियुक्ति गरिदियो, आज हेर्दाखेरि ऊ छैन, मतलब एक महिना अगाडि राजीनामा दिन लगाउने अनि त्यहाँबाट उसलाई चाहिँ नियुक्त गर्ने। यो कारणले गर्दा संविधान च्यात्नुपर्छ, संविधान छैन हुँदैन भनेको कारण मैले भनेको कारण यो हो। अनि आयोगहरू चाहिँ घटाउनु पर्ने। अब यहाँ त के छ भने कैयौँ कुरा तपाईँको यो प्रदेश सभा खारिज गर्ने भनिरहेको छु म है। ज्ञानेन्द्र शाहीलाई चाहिँ म के गर्छु भनेर सलाम गर्छु। एकजना नेताभरिमा उहाँले बोल्नुहुन्छ प्रदेश सभा काम छैन, प्रदेश सभा खारिज गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि कार्यकारी चाहिँ प्रमुख प्रधानमन्त्री चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ। यो कुरामा उहाँको कुरामा सहमति छु। तर उहाँको कुरामा केमा चाहिँ विमति भनेर भन्दाखेरि हिन्दू राष्ट्र चाहिँ बनाउने हो। हिन्दू राष्ट्र हिन्दू धर्म होइन, हिन्दू कर्म हो, धर्म होइन। अनि कर्म पनि कुकर्म चाहिँ हो। ल म फेरि तपाईँहरूको हेरी यो किताबबाट भन्छु, मैले मुखले भनेको होइन, प्रमाणित यो किताबबाट छ, यो किताबमा छ। कसैले चाहन्छ भनेदेखि म बुँदा बुँदा गरेर भन्न सक्छु म। अब आयो यो हिन्दूकै ग्रन्थ हो, म हिन्दूकै ग्रन्थ हो त म अझै पढ्छु, म क्रिस्चियन हो तर म यो ग्रन्थ म अझै पनि पढ्दैछु, म अध्ययन गर्दैछु। यस्ता ग्रन्थहरू म थुप्रै पढ्छु, म पढ्नुपर्छ, पढ्नुहोस् सबैले। हेर यो ग्रन्थ पढ्नुभयो भने अनि थाहा पाउनुहुन्छ कि बल्ल हिन्दू भनेको के रहेछ भन्ने कुरो। हिन्दू धर्म होइन, कर्म हो, अनि कर्ममा पनि कुकर्म हो। यही किताबले बोलिरहेको छ। यो किताब म बुँदा बुँदा पोइन्ट पोइन्ट भन्नु सकिहाल्छु, किताब देखाएँ मैले, यो मुखले बोलेको होइन। अब यहाँनिर संविधानको कुरा गर्दाखेरि संविधान त ठिक छ भनेर भन्नुहुन्छ हाम्रो हर्क साम्पाङज्यू। तपाईँलाई त नि बोल्ने शब्दै छैन, शब्दै छैन। हर्क साम्पाङको कठोर समर्थक म, तर तपाईँ जस्तो चाहिँ अज्ञानी व्यक्ति, त हावा के पनि नजान्ने व्यक्ति हो तपाईँ। तपाईँ त एउटा त्यो तपाईँ के मात्रै सुहाउँछ भनेर भन्दाखेरि, कहाँनिर मात्रै फिट हो भनेर भन्दाखेरि त्यही श्रमदानमा साबेल चलाउने मात्र फिट हो तपाईँ। त्योभन्दा अर्को एउटा फोरम्यान, त्योभन्दा अर्को त्यहाँनिर तपाईँलाई सांसद बनाए, तपाईँ सांसद हुने योग्यको व्यक्ति पनि होइन। ल, तपाईँले भन्ने हो भने यसको कुरा गरेको थिएँ मैले, संविधान किन च्यात्नु पर्यो, संविधान ठिक छ अरे, संविधानमा के के त्रुटि छ भन्ने कुरो त ज्ञानेन्द्र शाहीले पनि के गरिरहेको छ, औँलाइरहेका छन् हो। कुन कुन कतिवटा दफा त, 3टा दफा त पुरै खारिजै गर्नुपर्छ भनी भनिरहेका छन्। यसमा म भन्छु कति त पुरै खारिजै गर्नुपर्छ, फेरि अर्को भिडियो पनि बनाउँछु म कुन कुन खारिज गर्नुपर्ने भनेर। विशेष अहिले भन्न खोजेको चाहिँ यो आयोग नियुक्ति गर्दाखेरि चाहिँ को चाहिँ त्यो बुँदाहरू चाहिँ के छ भनेर भन्दाखेरि त्यो असल छैन। अनि त्यहाँ अर्को म के पनि भन्न चाहन्छु भनेर भन्दाखेरि मुस्लिम महिला त्यो समानुपातिको कुरा गर्दाखेरि मुस्लिम महिलाहरूको कुरा गर्छ, अरू बाँकी छैन। त्यसो हो भने त्यो एउटा पण्डितलाई पनि के गर्नुपर्छ, भाग राखिदिनु पर्यो पण्डितको पण्डितनीहरूलाई। अनि त्यहाँ एउटा सिख धर्म छ, कुरै छैन। इसाई हामी छौँ, के हामी नेपालको नागरिक होइन? हामी क्रिस्चियन छौँ। बुद्धिस्टहरूले के भन्छ, हामी चाहिँ हिन्दू होइन भनेर भन्छ। बुद्धिस्टहरू कुरै गर्दैन। 23-24 जना मान्छे जिउँदै लगेर इँटाभट्टामा जलाएर लेखेको संविधान हो। यो कारणले गर्दाखेरि मुस्लिमको त्यो नाम आयो, अरू कुनै पनि धर्मको नाम आएको छैन, अरू कसैको नाम आउँदैन यहाँनिर। यो कारणले गर्दाखेरि यो थुक्छु म, यसलाई म कुल्ची मिल्ची गर्छु। यो कामको संविधान होइन। यो चाहिँ जसले जसले गुन्डागर्दी गर्नु सक्यो, जसले त्यहाँलाई यो लेख भनेर लेख्नु लगायो, त्यही मात्रै हो यो। अरू नियुक्तिको बारेमा त एउटै पनि, जस्तो न्यायाधीशहरूलाई नियुक्ति गर्दाखेरि पनि त्यही कुरा लागू भएको छ। जुन नियुक्तिको समयमा चाहिँ कुनै राजनीतिमा नभएको र त्यो राजीनामा दिएर आएपछि त अब छैन नि त, अब जसलाई नियुक्ति गर्दा नि त भयो। यो कारणले गर्दाखेरि संविधान मन नपरेको, यो कारणले गर्दाखेरि बुँदा बुँदा गरी म अर्को भिडियोमा चाहिँ बनाउने नै छु। धन्यवाद।